नमस्ते। आज हामी शैलेश्वरीको जुन इतिहास हो हैन, यसको बारेमा परिचय गराइरहेछौँ। हाम्रो जो शैलेश्वरी चाहिँ को एउटा जुन दश महाविद्या मध्येमा चाहिँ त्रिपुरा सुन्दरी भुवनेश्वरीमा पर्नुहुन्छ। अनि उहाँ चाहिँ को जुन इतिहास छ, कसरी यहाँ उत्पत्ति भयो भन्ने कुराहरू लिखित रूपमा छ हैन शैलेश्वरी महात्म्यमा। हामी अहिले चाहिँ दक्षिणी प्रवेशद्वारमा छौँ। यहाँ चाहिँ हाम्रो खास चाहिँ शैलेश्वरीमा कसरी पत्ता लाग्यो त भन्नको लागि चाहिँ हाम्रो जुन यहाँ भट्ट वंशका मूल पुरुष गोविन्द भट्टका दुई भाइको सुरुको घर बस्ती भारतको कर्नाटक प्रदेशको कान्यकुब्ज कन्नौजमा थियो। त्यहाँबाट विक्रम सम्वत 5औं शताब्दीतिर मुसलमानको अत्याचारबाट बच्नको लागि कन्नौजबाट रवाना भई मैसुर सहरमा घर बस्ती बसाले। अनि त्यहाँबाट तीर्थयात्रा गर्ने क्रममा नेपालको डोटी जिल्ला अन्तर्गतको चन्दन पर्वत, जसलाई हाल सिलगढी भन्छन्, त्यस ठाउँमा बास बसेका थिए। त्यसै बेलामा धामी गाउँकी महिलाले आफ्नो हराएको गाईलाई खोजी गर्दै आइन् र त्यहाँ बास बसेका गोविन्द भट्टका दुई भाइलाई देखेर सोधिन् कि हे बटुवाहरू, तपाईँहरूले मेरा गाईलाई कतै देखेथ्यौ कि, कहाँ पो गए, के गरौँ भनेर अँध्यारो मुख लगाएर सोधिन्। तर तिनको भाषा, यहाँको लोकल भाषा बुझ्न नसकेकाले गोविन्द भट्टका दुई भाइले उत्तर दिन सकेनन्। तैपनि गाई भन्ने शब्दबाट अलिकति अटकल गरेर महिलालाई चाहिँ पूर्वतिरको जङ्गलमा देखाइदिए इसाराले। त्यसपछि त्यो जङ्गलमा गई ती महिलाले देख्छिन् कि उनका आफ्ना दुईटा काली र कैली गाई एउटा काँसको बोटमा उभिएर दुधको धारा वर्षा गरेर आनन्दपूर्वक खडा भइरहेका र त्यस ठाउँमा दुधको तलाउ भइरहेको यस्तो विचित्र किसिमको दृश्य देख्ने बित्तिकै ती महिला हतारिएर गाईलाई हप्काउन थालिन्, लौराले हान्न लागिन् अनि गाईको कञ्चट समातेर तान्न लागिन्। जतिसुकै हकारे पनि कुनै वास्ता नगरी गाईले दुधको धारा अवरण रूपमा वर्षाउँदै रहिन्। अनेकौँ उपाय गर्दा पनि गाईले हलचल नगरेकाले ती महिला आफ्नो हात मुख पिट्न लागिन्, आफ्नो थाप्लोमा हान्न लागिन्, रुन कराउन लागिन्। अन्त्यमा लाचार भई उनलाई समझमा आयो कि कथं कथा कदाचित यहाँ कुनै देवताको छल त छैन भन्ने कुरा समझमा आएर अनि तिनले भनिन् कि हे तिमी मेरो यी दुवै गाईको दुध खानेवाला, तिमी देवता नै हौ भने पनि अब 3 महिनासम्म त मेरो गाईको दुध खाइहाल्यौ, अब अझ पनि सधैँ तिमीलाई दुध चढाउँला, मेरो गाईलाई छोडिदेऊ भनेर ढोग बिन्ती गरेपछि ती दुवै गाईले आफ्नो मुखबाट हम्मा भन्ने शब्द निकाली ती महिलातिर हेरे। त्यसपछि दुवै गाईलाई ती महिलाले हपार्दै, लौराले हान्दै, आँसु खसाल्दै, कराउँदै, फलफल गर्दै घरतिर गइन्। अनि यो राक्षसले मेरो गाईको दुध खायो भन्दै गाली गरेर गइन् घरतिर। त्यसपछि ती गोविन्द भट्टका दुई भाइ त्यसै जङ्गलमा दाउरा खोज्न जाँदा दुधको कुण्डमा काँसको बोट भएको त्यसभित्र हेर्दा अपूर्व ज्योतिर्मय लिङ्गको दर्शन पाए। त्यहाँपछि ती दुवै भाइले जङ्गलबाट दाउरा ल्याएर आफ्नो बास बसेको ठाउँमा आइपुगे अनि बेलुकीको खाना खाएर रातभरि सुतिरहे। भोलिपल्ट बिहान स्नान सन्ध्या आदि नित्य कर्म गरिसकेपछि खाना पकाउन लाग्दा पानीमा पकाएको भात पाएस खिर भयो, पानी पिउन लाग्दा दुध भयो। अनि ती दुवै भाइले खिर र दुधको आनन्दपूर्वक भोजन गरे। भोजन गरिसकेपछि त्यही डाँडाको पूर्वतर्फको बाटोमा हिँड्दै जाँदाखेरि उतापट्टि डाँडाको पछिल्तिर ढल्किन लाग्दा आँखा बन्द हुने, यतापट्टि डाँडाको अघिल्तिर फर्केर हेरेमा आँखा खुल्ने, अर्थात् पूर्वतर्फ हेरेमा अँध्यारो देखिने, पश्चिमतर्फ हेरेमा उज्यालो देखिने। यसै प्रकारले 3पल्ट भ्रान्ति हुन गयो। यस्तै भ्रान्ति उता सिलाकोटमा त्यतिखेर भोटे राजा खडासल्ल थिए, उनलाई पनि अकस्मात भ्रान्ति उत्पन्न भयो र कहाँ के भइरहेको छ भनी आफ्नो भ्रान्तिको कारण पत्ता लगाउन ती राजाले सिपाही पठाउँदा ती दुवै भट्टका, गोविन्द भट्टका भाइलाई तिनीहरूले पक्रेर लगे अनि राजाको सामुन्ने तिनले सबै कुरा सुनाए। त्यसपछि त्यो सबै सुनेपछि राजाले खडासल्लले हामीलाई पनि त्यो देखाउ त मलाई पनि भनेपछि अनि उनको सँगै आएर त्यो ज्योतिर्मय लिङ्गको दर्शन पाए। त्यसपछि अत्यन्तै खुसी भएर हे ब्राह्मण देवता हो, तपाईँले यो देवताको पुजारी हुनु पर्यो, अबदेखि यसको पूजा गर भनेर गोविन्द भट्टलाई उपर्युक्त ज्योतिर्लिङ्गको अर्थात् श्री शैलेश्वरी माताको नवनियुक्त पुजारी बनाइयो। त्यसपछि पुजारीलाई आफ्नो गृहमन्त्री पद दिएर तत्कालीन गैरागाउँ अर्थात् हालको पुन्नामा बसोबास गराई त्यस ठाउँमा पुजारीलाई रहन बस्नको लागि व्यवस्था गराइयो। यसरी चाहिँ यहाँको यो शैलेश्वरीको पत्ता यो ठाउँमा पत्ता भयो कि अब जुन सत्ययुगको गुजरातका के अरे सत्ययुगको चाहिँ ब्रह्माजीले आदि देवताहरूले थाहा पाउनुभएको, त्यसपछि त्रेतामा चाहिँ वशिष्ठको उपदेशबाट चाहिँ रामले थाहा पाउनुभएको, अनि फेरि अब अहिले आएर चाहिँ हाम्रो यहाँ गुजरातका सोम शर्माले प्रत्यक्ष कर स्पर्श पाउनुभएको, बरेलीका पुण्यकीर्तिले पनि सोम शर्माकै के अरे शिवशक्तिको प्रेरणाले सोम शर्माको एसोसिएसन गरेर उनले पनि के अरे भगवानको चाहिँ भक्ति पाएको होइन लगायतको थियो। तर हाम्रो टाइममा आइपुग्दासम्म यो चाहिँ यसरी यस एउटा गाई मार्फत पत्ता लागेको हो। यो चाहिँ गीता पुस्तकालय हो यहाँको मन्दिर, शैलेश्वरी मन्दिरको। हामी आज दक्षिण पूर्वी गेटबाट प्रवेश गरिरहेछौँ। अनि हाम्रो यहाँ चाहिँ धेरैवटा स्तूपहरू भगवान् श्रीरामले थापेर जानुभएको छ। स्तूपहरू अहिले त्यो हामी देखाउँछौँ, अहिले त्यहाँ हेर्छौँ। धेरै सुन्दर ठाउँ छ। अब बिहान अहिले साउनको महिना अब सुरु भयो नि त, सूर्यबाट चन्द्रमा अनुसार त आषाढ शुक्ल पूर्णिमादेखि नै पछि नै साउन सुरु भइसकेको थियो। अब अहिले सूर्यको गति अनुसार पनि हाम्रो साउन सुरु भयो। सो अहिले बिहान हल्का यो त बादल यत्तिको हुनु स्वाभाविकै हो। यहाँ बुद्ध भगवान् हुनुहुन्छ अनि एकदमै सुन्दर छ यहाँको हाम्रो डेकोरेसन पनि राम्रो छ, नेचुरल्ली पनि राम्रो छ, भक्तहरूले सजाउनु पनि भएको छ अनि आउन पनि गाह्रो छैन। सदरमुकामकै मुटुमा अवस्थित मन्दिर हो होइन, गाह्रो छैन आउन। यहाँ स्कुल, यो क्याम्पस। अनि अब हामी राम भगवान्ले स्थापना गर्नुभएको योगहरूको गर्छौँ। शैलेश्वरी मन्दिर, सिलगढी डोटी। मैले वरिपरि सराउन्डिङ त अस्ति देखाइसकेको छु। आज चाहिँ छुटपिट भएको कुराहरू जुन इतिहास कसरी यहाँबाट पत्ता यो हाम्रो टाइममा आइपुग्दासम्म कसरी पत्ता लाग्यो त भन्ने कुराको लागि गरेर हो। यो पीठहरू यिनीहरू भगवान् श्रीरामले स्थापना गर्नुभएको हो। यो मण्डप, यो सिद्धि मण्डप हैन। अनि यो चाहिँ ज्ञान मण्डप, अनि एउटा यो हनुमान बस्नुभएको एउटा यो मण्डप हैन। अनि तिनवटा भयो, छवटा थाप्नु भएको छ। अनि यो चाहिँ मुक्ति मण्डप हैन। अनि एउटा यो मण्डप, एउटा यो मण्डप गरेर छवटा मण्डप भगवान् श्रीरामले थाप्नु भएको छ वशिष्ठको आज्ञाले। हिमाञ्चलको वर्णन गर्ने क्रममा वशिष्ठले हाम्रो शिलादेवी, शिलाको रूपमा जुन देवीले आफूलाई लुकाउनु भएको थियो, त्यसैले शैलेश्वरीलाई शिलादेवी भनिन्छ। उहाँ शिलादेवीको वर्णन सुनेपछि अनि राम यहाँ आएर नवाह गर्नुभएको हो। उहाँले अश्वमेध यज्ञ सम्पन्न गरिसकेपछि अनि सम्पूर्ण हिमाञ्चलको महात्म्य वर्णन क्रममा वशिष्ठले सुनाउनु भएको थियो उहाँलाई यहाँको बारेमा। धेरै नै महत्त्वको ठाउँ हो। एकछिन पूजा चाहिँ राखेर म हजुरहरूलाई हाम्रो सबैको तर्फबाट अनि म इन्डिङ गर्छु है त। हस् त, नमस्ते।